त्यस्तै गरेर यस संस्थाका साधनहरू महिनावारी हुने बेलामा सुरक्षित रहनका लागि राखिएका साधनहरू कसरी प्रयोग गर्ने, उनीहरू साना साना बच्चाहरू हुँदा एक्कासी हुने बेलामा जान्दैनन्। हुन त अहिले विद्यालय विद्यालयमा पनि यो साधनहरू पठाएको छ होइन, महानगरपालिकादेखि लिएर हरेक सरकारकै यो निर्णय भएर सरकारबाट नै साधनहरू आइरहेको छ। त्यो अवस्थामा पनि बालबालिकाहरूले यो लाउन नजानेर, प्रयोग गर्न नजानेर र महिनावारी भनेको के हो भन्ने कुरा पनि उनीहरू अन्जान रहेको अवस्थामा के गर्ने, हामीले अहिले के गर्न सकिन्छ, थोरै बसेर हामी महिला साथीहरू छलफल गरौँ अनि यसलाई कसरी लानुपर्छ भोलि ओडामा, पालिकामा, भनौँ न माथिल्लो निकाय, जिल्ला, राज्यभरि नै कसरी यो सञ्चालन गर्न सकिन्छ भनेर आज हामीले यो कार्यक्रम चाहिँ यहाँ चलाउन खोजिराखेको हो। छलफल मात्र हो यो अनौपचारिक रूपमा। माया म्याडमलाई यो कार्यक्रम हस्तान्तरण गर्न चाहन्छु। हस्त।
सञ्चालन गर्न हामीलाई सहयोग गर्नुभएकोमा र म आजको यस सभाका अध्यक्ष अतिथि अनि तपाईँहरू सबैजनालाई चाहिँ म एकदम हार्दिक धन्यवाद। कार्यक्रमको पहिलो चरण भएको हुनाले कस्तो हुन्छ हेरौँ भन्ने हिसाबले चाहिँ अगाडि बढाउन खोजेकोमा सबैजना खुलेर कुरा गर्न सकोस् भन्ने हिसाबले नै यो सानो छोटो सकिन्छ। तपाईँहरूको सल्लाह र सुझावलाई अगाडि लिएर हामी अगाडि बढ्छौँ। अनि आजको कार्यक्रमको मुख्य उद्देश्य मलाई एकदम प्रभावकारी लाग्यो कि, किनभने हामीलाई यसरी नै भन्नुपर्छ, यही बेला भन्नुपर्छ भन्ने छैन नि त। अब त्यो भएको जानकारीहरू अनौपचारिक रूपमा पनि हामीले ग्रहण गर्न सक्छौँ होइन। जो हामीलाई चाहिँ त्यो जानकारी हुनु पर्यो र हामीले पनि अरूलाई त्यो जानकारी दिनु पर्यो। त्यो भएको हुनाले चाहिँ हाम्रो मुख्य उद्देश्य नै के हो भन्दाखेरि कस्तो योजनाहरू छ होइन, के कस्तो योजनाहरू चाहिँ तय गरिएको छ, उद्देश्य के छ, अनि त्यसमा चाहिँ हामी सबैजनाले चाहिँ कसरी सेवा ग्रहण गर्न सक्छौँ, साथै हामीले चाहिँ त्यो योजना त्यो उद्देश्यलाई पुरा गर्न के कस्तो सहयोग गर्न सक्छौँ। आजको विषयवस्तु नै यही रहनेछ। मुख्य गरेर महिनावारी स्वास्थ्यमा हामी केन्द्रित हुन्छौँ। आज महिनावारी स्वास्थ्यमा चाहिँ विशेष गरेर महिनावारी स्वास्थ्य शिक्षा र दिगो रूपमा समाधान हुने खालको महिनावारी हुँदा प्रयोग गर्ने साधनको बारेमै हामी छलफल गर्छौँ आज। अलिकति हामी अघि कुरा गरे जस्तै हामीले अब म चाहिँ अलिकति यसको मैले गर्न यो हामीले गर्नुको मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि अब तपाईँहरूलाई अब इभन मलाई पनि थाहा छैन है, साँच्चै भन्नु भने यो नेपालको संविधानमा मैले पनि पहिला धेरै अगाडि पढेको हो, तर बिर्सिसकेँ मैले पनि। नेपालको संविधानको मौलिक हकमा चाहिँ महिलासँग सम्बन्धित के के कुराहरू छ भन्ने कुराहरू मलाई पनि थाहा थिएन है। थाहा थियो तर पढ्यो बिर्सियो, अनि संशोधन भयो कति कुराहरू त्यति याद गरिएन। अनि सोच्दै जाँदाखेरि अस्ति एउटा मिटिङमा हामी जाँदै गर्दाखेरि चाहिँ महिलाहरूको मौलिक हकहरू यो यो छ भन्ने कुराहरू आइसकेपछि ए हामी सबैले जान्नुपर्ने रहेछ भन्ने कुराहरू आयो होइन। महिनावारी है, अब नेपालको संविधानको धारा 29 को होइन भनेको छ है, नेपालको संविधानले दिएको हो यो हामीलाई
लागु त भएको छैन।
छैन है।
तर पहिलाको त धेरै नै
त्यसमा त धेरै
सुधार भएको छ, सुधार भएको छ है।
बात पनि यस्तो हो, पहिलाको स्थितिमा चाहिँ अहिले चाहिँ धेरै छु, तर पहिलाको जस्तो अवस्था चाहिँ छैन अहिलेलाई।
पहिला त एकदम धेरै थियो कि अहिले त एकदमै।
अहिले पहिला त महिनावारी भएन बढिया लगाएर कुनामा लुकाउँथ्यो, अहिले त्यो छैन नि।
भेदभाव चाहिँ किन गरेको जस्तो लाग्छ तपाईँहरूलाई?
यस्तो
किन भएको?
अवस्थामा महिलाहरू कमजोर हुन्छ एक किसिमले, होइन? कमजोर, शारीरिक रूपमा कमजोर हुन्छ। कमजोर भएपछि किन महिलाहरूलाई चाहिँ अब त्यस्तो अवस्थामा ठुल्ठुला काम गर्यो भने महिलाहरूलाई धेरै ब्लिडिङ हुनसक्छ नि त। त्यो भएको हुनाले महिलाहरूलाई चाहिँ त्यो 4 दिनसम्म चाहिँ किन एकदम सुरक्षासँग बसोस्, उनीहरूलाई चाहिँ त्यो शारीरिक रूपमा त्यस्तो गाह्रो नहोस् भन्नको किसिमले चाहिँ त्यो हो कि त्यो पनि हो। अर्को कुरा, जब महिनावारी हुँदाखेरि नराम्रो रगत त शरीरबाट जान्छ नि, तर नराम्रो रगत कसैले हात सफा गर्ला नगर्ला, त्यो फोहोर चिजले खाला होइन, त्यसको लागि पनि अलग्ग बसेर अनि त्यस्तो सफा सुग्घर खाने चिजमा त्यस्तो कीटाणुहरू नपरोस् भन्नको लागि पनि त्यो हो है। मलाई चाहिँ त्यस्तो लाग्छ है।
भएको हुनाले चाहिँ, किनभने हामी अब भनौँ भने एक हिसाबले नेतृत्व तहमा छौँ होइन सबैजना प्रायः जसो, अनि हामी नै राम्रोसँग क्लियर भनेर कुरा बुझ्यौँ, त्यस कारणले यस्तो गरिएको भनेर बुझ्यौँ। तर तपाईँहरूले साँच्चीकै सबै महिलाले यो जानकारी छ होला त?
छैन छैन।
छैन।
जनचेतना हुन पर्यो। अनि अभिभावक र विद्यार्थी, अब ती साना भाइ बहिनीहरूलाई सँगै काउन्सिलिङ गर्न पर्यो कि सबै कुरा दुवैजनालाई, अभिभावकलाई पनि थाहा हुन पर्यो, बच्चाहरूलाई पनि थाहा हुन पर्यो कि। अब अहिलेको पहिलाको बुढाबुढीहरूले गरेको जुन त्यो रीतिरिवाज अहिले वैज्ञानिकले पनि मानेको छ, सरसफाइ उनीहरूले उहाँले भनिसक्नुभयो। पहिला प्याड सुरक्षित तरिकाले लाउन सक्थेनन्, जहाँ पनि उहीँ बस्दाखेरि कपडाहरू फोहोर हुने, आमाहरू कामकाजले व्यस्तता हुनाले त्यो धुन नभ्याउने, अनि उनीहरूले जताततै कपडामा लाउने, हातले कनाउने, अब त्यहाँ सकसकाउँथ्यो होइन, उनीहरूले सरसफाइ नगरेपछि त्यही हातले फेरि खाना पकाउँछ बच्चाहरूले, त्यही फोहोरी खाना हामीले खाइन्छ कि भन्ने किसिमले उनीहरूले सुरक्षित गरेका हुन्। तर त्यो सुरक्षित गरे अनुसारले सुरक्षितको कपडाहरूको व्यवस्था चाहिँ, प्याडको व्यवस्था चाहिँ गर्न सक्नुहुन्थेन अभिभावकहरूले, जुन राज्यले दिएको थिएन त। हामी पनि कपडाकै प्याडबाट हुर्केको, अहिले हाम्रो बच्चाहरूले प्याड लगाउँछन् सुरक्षित, हामी आफैले पनि प्याड लगाउँछौँ। तर धेरै फरक छ अहिलेको वैज्ञानिक, पहिलाको बुढाबुढीले गरेको रीतिरिवाजलाई अहिले वैज्ञानिकले पनि धेरै उ गर्दै आएको छ होइन। तर दुवैजनालाई, बच्चा र बच्चाको अभिभावकलाई राखेर काउन्सिलिङ गर्नुपर्छ। यो चाहिँ बाबाहरूलाई पनि मम्मीहरूलाई पनि राखेर गर्नुपर्छ। अहिले मेरो बाबुले सहजै नानी मिन्स भयो भने, छोरी मिन्स भयो भने मेरो बाबुलाई जाऊ त भाइ प्याड ल्याइदियो भने भाइ सजिलो गरेर लिएर आउँछ। तर पहिला हाम्रो पालामा दाईहरूलाई हामी मिन्स भएको पनि थाहा हुन्थेन, भन्छस् भनेर आमाहरूले कराउनुहुन्थ्यो। त्यो अवस्थाबाट हामी हुर्केको मान्छे अहिले मेरो छोराले सहजै गएर पसल गएर प्याड लिएर आउँछ।
त्यो चाहिँ किन भएको होला म्याम?
त्यो त अब शिक्षित हुँदै गयो, शिक्षित हुँदै गयो, शिक्षा भयो, छोराछोरीले पनि पढ्दै गए, हामीले पनि बुझ्दै गयौँ।
कसरी शिक्षाले
जबकि हाम्रो बाआमाले बुझ्नु, आमाले बुझ्नुहुन्थ्यो, तर आर्थिक अवस्था पनि थियो नि त, त्यहाँ आर्थिक पाटो पनि जोडिएको थियो कि त्यसमा। आमाहरूलाई थाहा थियो, थाहा छ आमाहरूलाई त्यो अब त्यो पाठेघर सम्बन्धी अनेक हुने भन्ने कुरा आमाहरूलाई थाहा हुँदा हुँदै पनि हरेक कुराबाट आमाहरूले पनि गर्न सक्नुहुन्थेन के, वञ्चित थियो, आमाहरूको हातमा पैसा हुन्थेन, सक्नुहुन्थेन, पसलमा थिएन, प्याडको व्यवस्था थिएन। नयाँ कपडा च्यातेर दियो भने फेरि आफैलाई लाउने कपडा हुन्थेन, अनि उही पुरानो कपडाहरू च्यातेर लगाऊ भनेर दिनुहुन्थ्यो। अहिले त धेरै राम्रो छ, धेरै विकास भइसकेको छ, धेरै कुरा थाहा छ कि। अहिले त दिदीहरू मम्मीहरू मिल्छ भने म पकाउँछु नि त खाना, तपाईँ बस्नु नि त भन्छ, अनि रेस्ट गर्नुहोस् भन्छ।
रेस्ट गर्नुहोस्।
तर पहिला त थिएन नि त, उता जा उता जा उता जा भन्नुहुन्थ्यो पहिला चाहिँ होइन। धेरै हुन्थ्यो पहिला।
तपाईँले किन पहिला त्यस्तो थियो भन्नुभएको होइन?
हजुर हजुर।
अब साथीहरूको थुप्रै कुराहरू एकदम कस्तो फोहोर ठाउँमा लगेर हामी एउटा अँधेरो कुनामा गएर लुकाउने, दाजुभाइको अगाडि देखिन हुँदैन, ल है तैँले यो छुन हुँदैन, छोएपछि त्यो भयो, अब त्यही दिन त्यही मिन्स महिनावारी हुँदा मात्रै लगाउने हो, अरू दिनमा लाउन पाउँदैन तैँले भन्ने त्यस्ता त्यस्ता भावनाहरू विकास गराइदिए। हाम्रा पुर्खामा आएको कुराहरू यो एकदम अव्यवहारिक र मेरो आफ्नो विचारले चाहिँ यो चेतना नभएकै कारणले गर्दाखेरि रूढिवादी कुरा थियो, परम्परा थियो। त्यो बेलामा रूढिवादी परम्पराले गर्दाखेरि यो आएको थियो भने अहिलेको अवस्था हेर्दाखेरि यो यसको विकास हुँदै गयो, जनचेतना जागरण हुँदै गयो। अब यसलाई चाहिँ हामीले साइन्टिफिक यसको उद्देश्य खोज्दै गयौँ कि ओहो हाम्रो बाबाआमाले यस्तो गरेथे, हामीलाई त एउटा रूढिवादीको हिसाबले गरेथे। अब हामी पनि महिला भएको हिसाबले हामीले के सोच्दैछौँ भने अहिले हामी त ओहो यो त्यो बेलामा बारेको त हाम्रो शरीर अशक्त भएको कारणले गर्दाखेरि यसलाई साइन्टिफिक रिजनहरू खोज्दै गयौँ हामीले। गर्दाखेरि पहिलाका कुराहरू ठिक लागे, तर त्यो बेलामा गरेको व्यवहारहरू चाहिँ रूढिवादी व्यवहारहरू हो। त्यो बेलामा फेरि नै महिलाहरू पीडित हुने हरेक कुरा हुन्थ्यो। सुत्केरी भएको बेलामा पराल मुनि एउटा तन्ना बिछ्याएर सुत्केरीलाई राख्ने चलन थियो। गएर चाहिँ एउटा कुना काप्चामा ल है तैँले केही पनि छुन हुँदैन है, ल र यहाँ दे, दुध खान हुँदैन, माछा मासु खान हुँदैन, यस्ता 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 अनभिज्ञ कुराहरू थियो नि त त्यो बेलामा। ती सबै कुराहरू चिर्दै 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 जाँदाखेरि अहिले चेतना जागरण हुँदै गयो। यो चेतना जागरणले गर्दाखेरि हामीलाई खुल्लम खुल्ला रूपमा हामीले अहिले हामी महिनावारी भएको छु है म भन्ने कुरा त आइहाल्नै हाल्यो। तर अझ यस्तोसम्म विकास भयो कि यो चेतनाको अहिले अब आमाहरूले कतिपय ठाउँहरूमा हामीले देख्यौँ कि त्यो महिनावारी भएपछि केक काटेर रमाइलो मनाइयो, किनभने एउटा उत्पादन गर्ने क्षमतामा परिणत भयो है, मेरो छोरी अब उत्पादन गर्न सक्ने भयो भनेर चाहिँ केक काटेर पनि केकले बर्थडे मना जस्तो गरेर महिनावारी डे मनाउने पनि चलन आउँदै गयो। यो जनचेतनाको जागरणले गर्दाखेरि, शिक्षाको जागरणले गर्दाखेरि नै हो। पहिला पहिला अब हामीहरू आमा बुवाले पुस्ताौँ पुस्ताले त्यही दुःखहरू भोग्दै जानुभयो। कति त अब महिनावारी एउटा कुनामा लगेर राखिदिए, उसको अनुहार हेर्न नि हुँदैन, जान नि हुँदैन, त्यही ब्लिडिङै ब्लिडिङ भएर पनि मरेको, अन्जानमा ज्यान फालेको अवस्था पनि छ हामीलाई होइन। हामीले त्यो थाहा पाइरहेका छौँ भने अहिले शिक्षाले गर्दाखेरि र राज्यमा पनि अहिले यति ठुलो चेतनाको एउटा भुइँचालो आयो कि जसले गर्दाखेरि खुल्लम खुल्ला रूपमा ल यति प्याडहरू वितरण गर्ने। अब अस्तिको ले त महिलाहरूलाई सबैलाई प्याडको सुविधा दिएको छ, प्याडको सुविधाहरू दिएको छ, विद्यालय विद्यालयमा प्याडको सुविधा छ। हाम्रा नानी बाबुहरू जानेनन् भने शिक्षा एउटा लैङ्गिक शिक्षकको रूपमा महिलालाई, महिला शिक्षकलाई लैङ्गिक शिक्षकको रूपमा खडा गरेको छ विद्यालयले। हरेक ठाउँमा विद्यालय विद्यालयमा एउटा महिला शिक्षक हुनुपर्छ भनेर ती नानीहरूलाई सिकाउनको लागि अब नयाँले त जान्दैनन् प्याड कसरी लाउने, कसरी राख्ने, त्यो लाउने मात्रै कुरा भएन, त्यसलाई डिस्पोज कसरी गर्ने, लाइरहेको प्याडलाई डिस्पोज कसरी गर्ने भनेर विद्यालयमा पनि डिस्पोज गर्ने साधनहरू पनि तयारी छ र नभएको ठाउँमा त्यसलाई फेरि कसरी सुरक्षित ढङ्गले डिस्पोज गर्ने भनेर हरेकपल्ट यस्ता छलफलहरू, तालिमहरूको व्यवस्था पनि राज्यले गरेछ। पहिलाको हिसाबले अहिले महिनावारीको अझै पुगेको छैन छन त केही पनि। अब गाउँ गाउँमा हाम्रा दिदीबहिनीहरू अझै पनि पीडित छन्, अझै पनि पीडित छन्। कुना काप्चामा मिन्स हुँदाखेरि महिनावारी हुने बेलामा कुनामा बस्ने चलन अझै पनि छ। सफा ठाउँमा बस्नुपर्छ, सफा बिस्तारामा सुत्नुपर्छ, नरम बिस्तारामा सुत्नुपर्छ। अब हाम्रो डक्टरहरूले त के भनिरहनु भएको छ भने हल्का फुल्का काम गर्नुहोस् है, त्यो महिनावारी
जे जति भइराखेको छ त्यो कुराहरू भएको छैन। जस्तै कि अब हामीलाई त्यो हाम्रो सरकारले किन चाहिँ यस्तो छाउपडी मुक्त या महिनावारी सम्बन्धी भेदभाव गर्नु हुँदैन भन्ने जानकारी नै छैन। अब सरकारले भने किन भन्यो भन्ने जानकारी भएन नि त एउटा कुरा। त्यही भएर यो चेतना सम्बन्धी के कस्तो योजनाहरू बनेको छ होइन, हाम्रो यो पालिकाको उसमा योजनामा चाहिँ यो कुराहरू समावेश छ, धेरै कुराहरू समावेश छ, बजेट पनि छ, योजना पनि छ, सबै छ होइन।
एउटा अङ्कलता ठाउँमा होइन।
त्यो कुराहरू चाहिँ हामीलाई थाहा छैन। अघि म्याडमले पनि कति जानकारी दिनुभयो नि हामीलाई, यस्तो यस्तो तालिम छ है भन्ने कुरा जानकारी हो। त्यस कारणले चाहिँ अब आज हामीले गर्न लागेको छलफलको विषय चाहिँ के कस्तो जानकारी छ त्यो योजनामा चाहिँ अब उहाँहरूको लक्ष्य र योजनालाई पुरा गर्नलाई चाहिँ के कस्तो योगदान दिन सक्छौँ, एउटा हामी व्यक्तिगत रूपमा पनि होइन, एउटा संस्थागत रूपमा पनि हामीले के कस्तो योगदान दिन सक्छौँ भनेर छलफल गर्छौँ होला।
होइन, त्यही म अघि बढ्दैछु। अहिले मलाई त्यति साह्रो जानकारी छैन, जे होस् जति जानकारी छ त्यो अहिले धेरै परिवर्तन हुँदै गएको छ होइन। महिनावारीको बारेमा धेरै परिवर्तन हुँदै गएको छ, धेरै छुवाछुतहरूमा पनि यस्तो हट्दै गएको छ, पहिले जस्तो छैन। अब हाम्रै घर परिवारमा पनि धेरै परिवर्तन भइसक्यो, छुवाछुतमा धेरै एकदम हटिसक्यो। त्यही हो।
भएको छ है। पहिला हेरिकन त अहिले त धेरै नै परिवर्तन छ। त्यही पनि अझ पनि जनचेतना कमी नै छ कि अझ हामीले यसलाई गाउँहरूमा, स्कुलहरूमा, संस्थाहरूमा कहाँ कहाँ छन् यसको संस्थाहरू त्यहाँ त्यहाँ गएर उकास्ने, अझ पनि उकास्ने हामीले अभियान छ, राम्रो पार्न सकिन्छ भन्ने मलाई आशा लाग्छ। सुधार हुन्छ नै अझै पनि है। हस् त।
चाहिँ अझै पनि यस्तो छ, किनभने अझै पनि सुधार्न सकिरहेको छैन। एउटा मलाई लाग्छ शिक्षाको कमीले पनि जस्तो लाग्छ। र एउटा कुरा के हो भने अब बालबच्चालाई त आउँदैन, तर अभिभावक नै शिक्षा नभएपछि अब उनीहरूले जुन बच्चाले उनीहरूले सिकाउँदैन, उनीहरूले नजानेपछि हाम्रो गाउँटोलमा मेन गरी हाम्रो गाउँटोलमा चाहिँ अब यो प्याडहरू सम्बन्धी नजानेको र उहाँले जुन भन्नुभएको थियो अहिले पनि त्यो कपडाकै युज गर्ने र प्याड युज गर्न नजान्ने
के देख्नु भएको छ तपाईँको घर गाउँ टोलमा तपाईँले यो महिनावारीको विषय तपाईँले के देखिरहनु?
नजाने।
र त्यो मिन्स्ट्रुएसन भयो भने अब त्यस्तै के अब बाहिर बस्ने, घरमा छाइछाइ गर्न नदिने होइन, त्यस्तो छ।
नदिने।
र एउटा कुरा के हो भने घरमा कोही कोहीको घरमा त बस्न नदिने होइन, बाहिरै बस्ने पनि छ, चलन छ। र त्यस्तो र मेन गरी सरसफाइमा ध्यान नदिने र सरसफाइ जस्तो आज कपडा लायो र नुहाउने जुन छ नि, यो कपडा मिन्सुरेसन भयो, मिन्सुरेसन भइसकेपछि उहाँले चाहिँ त्यही कपडामा बसिरहने होइन, अब सेकाउने, घाममा सेकाउने, अब त्यसलाई सफा नगर्ने, लुगा नधुने, अब त्यही तरिकाले अब त्यस्तै अब फोहोरमा बस्ने, आगो ताप्ने होइन, पहाडको अझै पनि त्यस्तो छ त्यो विकट ठाउँहरूमा। मैले हेरे पनि छु, देखे पनि छ त्यस्तो अवस्थाहरू। त्यस्तो अवस्थामा चाहिँ यस्तो शिक्षाहरू लान सक्यो भने चाहिँ अझै हामीलाई पनि धेरै पनि हेल्प हुन्थ्यो होइन, हामीलाई पनि धेरै राम्रो हुन्थ्यो र गाउँको मान्छेलाई पनि राम्रो हुन्थ्यो, त्यो नै चाहन्छु म।
नमस्कार, यो डेज फर गर्ल्सको संस्थामा म कार्यरत पनि छु भएको छ। र आफ्नै घरबाट मैले सुरु गर्नुपर्दा पनि पहिला अब आफ्नो घरमा पनि त्यस्तै थियो, किचनमा नजाऊ, अब मन्दिरमा नछो, यस्तो यस्तो थिँदै थियो। तर अहिले परिवर्तन भइसके र यही कुराहरू चेन्ज गर्नलाई चाहिँ नि हामी यो संस्थाबाट चाहिँ नि हामीले धेरै कामहरू गरिरहेका छौँ। नमस्ते।
होइन, अब गाउँमा नै अलि धेरै नै गाउँमा चाहिँ लानुपर्छ। अनि विकट ठाउँहरूमा त कतिले जानेकै छैन। अब हाम्रै पालामा पनि हामी कति छुवाछुत हुँदाखेरि एकदमै गुन्द्री ओछ्याएर होइन, गुन्द्री ओछ्याएर सुतिन्थ्यो। खाने भाँडाधरि हाम्रो त कस्तो हुन्थ्यो कि ठ्याक्कै त्यो माग्ने कोरीहरूले खाने भाँडा हुन्छ नि, त्यस्तो छुट्टै नै राखेर खाइन्थ्यो कि छुट्टै के खाना खायो त्यो भाँडा घाममा सुकाउनुपर्छ, छोइन्छ, सुनपानी छर्ने भन्ने भावना हुन्थ्यो कि हाम्रो बुवाहरूको त, हाम्रो आमाहरूको त त्यति ऊ थिएन नि त। आमाहरूको पालामा त अनि सासू ससुराले गाली गर्ने डर हुने हुन्थ्यो। अनि हामीले के भन्थ्यौँ आजकलको जमानामा, अनि मेरो अहिले मेरो छोराछोरी, मेरो छोरीहरू, मेरो त भन्नाले मेरो छोरा त डाक्टरै छ है। यो हाम्रो त यो मैलो के अरे मैला गएको हो नि त, त्यो त एकदम फोहोर रगतहरू गएको हुन्छ नि होइन। त्यो फोहोर रगतहरू गएको अब नयाँ रगत सञ्चालन हुने हो, त्यो फोहोर रगत त महिनै पछि जान्छ नि। अनि त्यो सफा त्यो फोहोर रगत जाने हो, अनि आफ्नो शरीरमा फेरि उत्पादन हुन्छ त्यो रगत, अनि त्यो उत्पादन भयो त्यो फोहोर जाने हो। त्यसको लागि त्यो हामीले बार्ने यो उ गर्ने गर्नु पर्दैन। अब हामीलाई त सासू ससुराको डर हुन्थ्यो नि त पहिला त। अनि उ गर्दाखेरि अनि होइन यो गर्न पर्दैन, यस्तो गर्ने होइन भन्दाखेरि अनि पछि पछि म पनि त्यही सोच्थेँ कि हो यो त गर्ने नै होइन हामीले यस्तो गरेर। अब जब त्यो महिनावारी हुँदाखेरि कति शरीर दुखेको हुन्छ, पेट दुखेको हुन्छ, हो कि होइन भन्नु त, कति पेट दुखेको, कति तनाव हुन्छ। अनि त्यो बेलामा चुलो नछोनी, बाहिरको त भारी पनि बोक्ने होइन महिलाहरूलाई, हो कि होइन ल भन्नु त। गाउँमा त अब चुलो नछौ, भात नपकाऊ, घाँस काट्न जाऊ, दाउरा खोज्न जाऊ, अनि त्यो काम त गर्न पऱ्यो नि त महिलाले। अनि ब्लड त गएको गइ हुन्छ। अनि महिलाहरूको अनि पाठेघर लुज हुने कारण त्यो हो कि महिलाहरूलाई त्यसको लागि त एकदम जनचेतना दिनुपर्छ, यस्तो कार्यक्रमहरू गरिरहनुपर्छ। म पनि पहिला सुरु नै हो। अनि यो यस्तो कार्यक्रम त एकचोटि ठिमुरातिर पनि लगिदियो भने धेरै राम्रो हुन्छ कि होइन। ठिमुरा गाउँ हो त्यो। अनि अब भन्नुभयो उहाँ के अरे सरले भन्नुभयो नि होइन, उता उसमा त्यो गाउँमा पनि लानुपर्छ कि त्यो चेकाम के अरे चेकाम त्यो भन्न नै आउँदैन हो, त्यो बस्तीमा चाहिँ एकदमै लानुपर्छ कि।
चेपाङ बस्ती, चेपाङ गाउँ।
मैले पहिलादेखि नै सोचिरहन्थेँ कि त्यो बस्तीको मान्छेहरूले धेरै पढेको छैन। मैले त एकजना कतिजना त्यो चेपाङ बच्चाहरूलाई त ल्याएर पनि पढाएर पनि त्यस्तो कुराहरू पनि सिकाउँथेँ कि मैले है। अनि त्यो बस्तीमा त धेरै नै विकटै हो, त्यहाँ मान्छे सितिमिति जाँदैन न। भोट माग्ने बेलामा नेताहरू जान्छन्, ठुल्ठुलो नेताहरू जान्छन्, ऊ गर्छन्, तर भोट जितिसकेपछि कोही फर्केर जान्छ गाउँमा? जाँदैनन् नि, हो कि होइन भन्नु त। त्यो महिलाहरूको लागि चाहिँ एकदमै त्यो आवश्यकतै छ कि बच्चाहरूको लागि त एकदम त्यो प्याडको लागि जरुरी छ महिलाहरूलाई, त्यो दिनैपर्छ, त्यो सिकाउनु पर्छ महिलाहरूको लागि, धेरै कोसिस गर्नुपर्छ महिलाहरूलाई त यो गर त्यो नगर होइन, त्यो छुवाछुतको कुरा नगर। अब त धेरै बुढाबुढीहरूले पनि धेरै जानिसक्नुभयो, धेरै जानिसक्नुभएको छ बुढाबुढीहरूले नि। अब त है बिस्तारामै सफामा सुत्नुपर्छ, केही हुँदैन, यस्तो हुँदैन भनेर भन्नुहुन्छ नि। त्यति नै हो मेरो कुरा है, यति नै, धन्यवाद।
चाहिँ माया खाइतु हो। म डेज फर गर्ल्स नेपाल, यो किशोरहरूका दिन नेपालमा चाहिँ कार्यकारी निर्देशकको रूपमा कार्यरत छु अहिले। अनि अघि सबै म्याडमहरूले भनिसक्नु भएको छ होइन, महिनावारी चाहिँ यसो हेर्दाखेरि साधारण देखिए तापनि यहाँभित्र चाहिँ महिला सशक्तिकरणको चाहिँ एकदम यो भेदभावले चाहिँ बाधा पुर्याइराखेको छ। अब यसलाई कसरी चाहिँ पन्छ्याउँदै अगाडि जाने, हामी महिलाहरूको सशक्तिकरणमा चाहिँ यो महिनावारीको जुन भेदभावको कुराहरू, जुन महिनावारी हुँदा प्रयोग गर्ने साधनको जुन समस्याहरू छन् त्यसलाई चाहिँ कसरी हटाउँदै जाने भनेर हामी कार्यक्रम गर्दैछौँ। विभिन्न सङ्घ संस्था, विभिन्न सरकारी निकायहरूसँग बिस्तारै हामी समन्वय गर्ने योजना पनि छ, तर पहिला पनि गरिसकेका छौँ हामीले। अनि आजको यो विषय चाहिँ एकदम मलाई रमाइलो लाग्यो, किन रमाइलो र हाम्रो लागि प्रभावकारी लाग्यो। तपाईँहरूको आफ्नो विचार राखिदिनु भयो अनि के कस्तो छ अवस्था भन्ने जानकारी हामीले पायौँ। त्यसको लागि म एकदम धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई।
म विगत 10 वर्षदेखि यता चितवनमा चाहिँ नि म अनन्त आशा नेपाल संस्थामा कार्यरत भएर अहिले संयोजकको रूपमा कार्यरत छु। अनि म यता चाहिँ चितवनमा चाहिँ धेरै यो ग्रामीण भेगमा जस्तै शक्तिखोर यो उहाँ चेपाङ गाउँहरूमा चाहिँ नि अहिले हामीले चाहिँ नि डेज फर गर्ल्स नेपाल संस्थासँग समन्वय गरेर हाम्रो संस्था र डेज फर गर्ल्स नेपालसँग समन्वय गरेर हामीले चाहिँ नि त्यो शिक्षा, यो महिला स्वास्थ्य, किशोरी स्वास्थ्य, यो महिनावारी सम्बन्धी हामीले चाहिँ गाउँ गाउँमा यो प्रोग्रामहरू लगिरहेछौँ। अनि यो चाहिँ एकदम प्रभावकारी भएको छ। अहिले हामीले चाहिँ नि यो ठिमुरामा पनि गएको छौँ। अनि अहिले चाहिँ नि हामी यो कुन ठाउँ हजुरको?
इच्छा कामना गाउँपालिका
इच्छा कामना गाउँपालिकामा पनि भइरहेको छ। अनि यो भाराङ भनेको चाहिँ अर्को भाराङ, यो सबै चेपाङ गाउँहरूमा हाम्रो संस्थाले डेज फर गर्ल्स संस्थासँग मिलेर यो महिनावारी सम्बन्धी, यो स्वास्थ्य सम्बन्धी हामीले प्रोग्रामहरू लगिरहेछौँ।
नेप्राङ भारङ इच्छा कामना।
यो भविष्यमा चाहिँ अझ हामी यसलाई प्रभावकारी रूपमा लाने र यो स्वास्थ्य, महिलाहरूको स्वास्थ्यलाई चाहिँ एकदमै हामीले अगाडि बढाउने योजना छ हाम्रो। धन्यवाद।
मेरो नाम सोनी पटेल, म भरतपुर 3मा बस्छु र म अनन्त आशा नेपालको एज अ भोलिन्टियर टिचर र म डेज फर गर्ल्सबाट महिनावारीको धेरै ट्रेनिङहरू पनि मैले आफै पनि ल्याएको छु, त्यसमा सहभागी भएको छु। र उहाँ म्यामले भन्नुभयो नि हाम्रो अनन्त आशा नेपालबाट धेरै त्यो विगतहरू होइन, त्यस्तो स्कुलहरूमा गाउँ गाउँमा गएर हामी त्यही ट्रेनिङहरू लिएको जस्तै हामीले पनि अहिले ट्रेनिङ दिइरहेको छौँ हामी। र म आज यस प्रोग्राममा, यस कार्यक्रममा सहभागी हुन पाएकोमा धेरै धन्यवादी छु। धन्यवाद। म पनि केही पनि थाहा थिएन होइन, त्यही पनि म महिनावारी हुँदा चाहिँ मेरो मम्मीले एकदम सपोर्ट गर्नुभएको थियो, केही कुराहरू थाहा थियो। तर मैले यो ट्रेनिङ लिएपछि त एकदमै धेरै कुराहरू जानकारी भयो कि, र ट्रेनिङ मैले एक दुईचोटि मात्र लिएको होइन, कतिपटक धेरै ट्रेनिङ पाएँ मैले। त्यसपछि ट्रेनिङ दिँदा जाँदा पनि मलाई एक्सपिरियन्स भयो कि यो महिनावारी भनेको के हो र कस्तो यस्तो बेलामा के के अवस्था हुन्छ। महिनावारी बारे मात्र होइन, हामीले यो महिनावारी हाम्रो त्यो दिन्छौँ ट्रेनिङ, त्यसमा त यौवन अवस्थादेखि नै बच्चा आउन्जेलसम्मको सबै कुरा हुन्छ कि त्यसमा। अनि मैले धेरै कुराहरू थाहा पाएँ। अनि यो महिनावारी भनेको अघि तपाईँले मलाई माफ गर्नु होला है, तपाईँले भन्नुभयो नि रगत भनेको त्यो नराम्रो रगत हाम्रो आउँछ नि त, त्यो होइन। महिनावारीको रगत भनेको हाम्रो नराम्रो रगत होइन, त्यो नराम्रो रगतबाट आएको त हामी होइन। महिनावारी हुनु भनेको त्यो रगत भनेको त्यो हाम्रो रगत राम्रै रगत हो कि हाम्रो महिनावारी हुने रगत। र हामीले त्यो छुवाछुत गर्नुहुन्न,
शरीरलाई नचाहिने विकार रगत त हो नि, शरीरलाई नचाहिने विकार रगत बाहिर निस्किने हो।
त्यो त हो, तर होइन त्यो महिनावारी रगत चाहिँ हामीले चाहिँ के अरे त्यो ट्रेनिङमा
त्यो महिनावारी रगत शरीर।
हामी हुँदैनौँ त होइन, फोहोर भएको भए त हामी सबै मरिसक्थ्यौँ पेटमै होइन। यो चाहिँ कस्तो भन्दाखेरि
यो प्राकृतिक नियम हो कि यो चाहिँ।
प्राकृतिक हो,
प्राकृतिको नियम हो, तर यो रगत चाहिँ फोहोर आफैमा होइन, किनभने यो हाम्रो शरीरको सबै रगत फोहोर हुनुपर्ने हो। त्यसो हो भने चाहिँ यो रगत चाहिँ एकदम सफा राम्रो रगत हो, तर बाहिर यो रगत बाहिर निस्किसकेपछि यो रगत मात्र होइन, जुनसुकै रगत बाहिर हात काटियो भने पनि हामी सरसफाइ गरेन भने के हुन्छ, सङ्क्रमण हुन्छ हो। त्यही भएर चाहिँ महिनावारीको रगत पनि राम्रो रगत हो, तर बाहिर शरीरबाट बाहिर आइसकेपछि सरसफाइ गर्नुपर्छ, किनभने रगतमा
त्यो विकार भयो, बाहिर आइसकेपछि विकारको रूपमा आयो।
बाहिर भएपछि के हुन्छ, रगत जुनसुकै रगत, हात काटेको रगत जुनसुकै रगत पनि बाहिर आइसकेपछि त्यसमा चाहिँ कीटाणुहरू एकदम छिटो फैलिने सम्भावना हुन्छ, एकदम छिटो वृद्धि हुन्छ। त्यसै कारणले चाहिँ सरसफाइ गर्नुपर्छ भनेको कारण चाहिँ त्यो हो। तर हाम्रो बुझाइमा चाहिँ अब महिनावारी रगत मात्रै चाहिँ एकदम फोहोर विकार भन्ने सोच्छौँ होइन। त्यो चाहिँ अब जे होस् हामी सबैजना सिक्दैछौँ, अहिले बुझ्दैछौँ, अनि त्यो बुझाउँदै जानुपर्ने प्रक्रिया छ।
तर त्यस्तो सोच्नु
तालिम पाएको छु। तालिम धेरै राम्रोसँग गरेछु। अहिले काम भइरहेछ हाम्रो। जो मान्छे काम गरिरहेछ अनि मान्छेहरू आउँछ हेर्न, अनि म मान्छेहरू नजानेको मान्छेको सिकाउँदैछु, बुझाउँदैछु।
प्याड बनाउनुहुन्छ उहाँले,
प्याड बनाउँदैछु म।
रियुजेबल है।
नमस्कार।
छौँ होइन, सिकाइरहेका छौँ। अब अहिले त राज्यले पनि प्रत्येक स्कुलमा लैङ्गिक हिंसा सम्बन्धीको एउटा टिचरलाई ट्रेनिङ दिएर तालिम दिएर नै पठाएको छ। उहाँले त्यस्ता पहिलोचोटि फर्स्ट मेन्सुरेन्स हुने बच्चाहरूलाई नै टिचर मार्फत हामीले जानकारी गराएर उनीहरूलाई सबै कुरा सिकाउँछौँ। अब यो पाठेघरसँग सम्बन्धित तिमीहरूले सरसफाइ गर्नु, भोलिसम्म पनि यसमा नराम्रो असर पर्न सक्छ भन्ने कुरा हामीले सिकाएका छौँ बच्चाहरूलाई। अब हामीले अब गाउँ गाउँ बस्ती बस्तीतिर त अझै पनि चेतनाकै कमी, शिक्षाकै कमीले अभिभावकलाई नै यो सँगै राखेर दिनुपर्छ, बच्चाहरूलाई अभिभावकलाई सँगै राखेर यस्तो ट्रेनिङहरू दिइरहनुपर्छ। अनि जब कि उनीहरूले ए हाम्रो जस्तो दुःख, हामीलाई जस्तो समस्या बच्चालाई नआओस् भनेर उनीहरूले आफ्नो बच्चालाई गर्न सक्छन् होइन। बच्चाहरूलाई दिनपर्छ कि प्रशस्त मात्रामा बच्चाहरूलाई उपलब्ध गराउनुपर्छ सरकारले। जबकि अभिभावकले आफूलाई सरकारले दिएको प्याड लिनलाई आफू सम्पन्न मान्छे जाँदै जाँदैन, जाँदै जाँदैन, किनकि ऊ आफूले कमाउन सक्षम भइसकेपछि ऊ जाँदैन, आफै लिन्छ, उसले आफूले प्रयोग गर्छ, ऊ आफै गएर किनेर लगाएको हुन्छ भने सामान्य स्तरको मान्छेलाई त सरकारले राज्यले प्रशस्त मात्रामा हेर्नुपर्छ। गाउँ बस्तीतिर चाहिँ मजाले बच्चाहरूले चाहिँ प्रयोग गर्न पाउनु पर्यो। अहिले हाम्रो स्कुलमा हामीले स्कुलमै प्याड दिन्छौँ, प्याड लगाऊ, दिनभरि बसेर पढ, अनि तातो पानी एक गिलास हामीले खान दिन्छौँ, पेट दुख्यो भन्छ, पानी खाऊ, तातो पानी खाऊ, बस दिन्छौँ हामीले, तातो पानी दिन्छौँ। अनि तिमीले कोही कोही चाहिँ खानै नखाइकन आएको हुन्छ, अनि इन्सुरेन्स पनि भएको हुन्छ, अनि उसलाई फेरि तातो पानीसित बिस्कुट दिन्छौँ, कहिले कहिले भुजाहरू केही हुन्छ त्यहाँ खानु। अब अहिले त खाजाको पनि व्यवस्था छ, अनि एकछिनपछि खाजा पाकिरहेको हुन्छ, त्यही खाजा खान्छन् अनि बल्ल बस्छन् बच्चाहरू। नत्र पहिला धेरै बच्चाहरू मिन्स हुने बित्तिकै घर जान्थे। अहिले सरकारले राज्यले प्याडको व्यवस्था गरेपछि चाहिँ प्याड लगाएर उनीहरूलाई हामीले लगाउन सिकाउँछौँ। प्रत्येक 2-2 घन्टामा चाहिँ यो प्याड फेर्नुपर्छ भन्ने कुरा सिकाउँछौँ। फेरिसकेको प्याडलाई हामीले यसरी अव्यवस्थित रूपले नफाल, व्यवस्थित तरिकाले यसरी राख भन्ने कुराहरू नि सिकाउँछौँ बच्चाहरूलाई। अहिले त राज्यले त गरिरहेको छ, अझै अझै प्रशस्त मात्रामा बस्तीतिर पुग्न पर्यो। अब प्याड अब हुम्ला जुम्लातिर अब यो शैक्षिक सत्र सकिसक्यो, अझै किताब पुगेको छैन, त्यहाँ प्याड कसरी पुग्यो होला होइन। अब हामी यहाँ जाने बुझेकोले त जानिराखेकै छौँ होइन, नजानेको ठाउँमा चाहिँ अलिक गाउँतिर अलि विकट ठाउँतिर चाहिँ यसलाई बेसरी लान पर्यो, छिटो छिटो गराउनु पर्यो, धेरै लामो समय ग्याप राख्न भएन। यस्तो तालिमहरू ट्रेनिङहरू छिटो छिटो तरिकाले लग्न पर्यो भन्ने कुरा।
म यहीँ पदमपुर मेरो घर है। म यो संस्थामा लगभग 3-4 वर्ष अगाडि जब अथवा सेवा उहाँ त्यो संस्थाबाट सिकेको सिपहरू नि छ। पहिला मैले के अरे यो जब EHN eternal hub Nepal संस्थाले के भन्छ निम्नवर्गीय परिवारहरूलाई चाहिँ उत्थान गराउने शिक्षा, स्वास्थ्य, सेल्फ डिफेन्स र मेन्स्ट्रुएसन प्याडको नि योगदान दिइरहनु भएको छ है त्यो संस्थाले, EHNले। त्यसपछि त्यो EHN संस्थामा त्यो के भन्नुहुन्छ भन्दाखेरि त्यो प्याड बनाउने चाहिँ चितवन इन्टरप्राइजेसको चाहिँ नि उहाँले त्यो प्याड सम्बन्धी कुराहरू नि कसरी जानकारी गराउने, त्यसपछि महिलाहरूलाई प्याड सम्बन्धी बारेमा सरसफाइ र मेन्स्ट्रुएसनको बारेमा जानकारी गराउनु भयो है। अनि त्यसपछि के भयो भनेपछि यो आत्मरक्षा, सेल्फ डिफेन्स र केटीहरूलाई चाहिँ आफ्नो आत्मरक्षा कसरी गर्ने, मिस भएको बेलामा कसरी प्याड युज गर्ने, सब यो वातावरणहरू कसरी सरसफाइ राख्ने र आफू कसरी स्वस्थ हुने र आफू आफ्नो बालबच्चाहरूलाई कसरी सरसफाइ सम्बन्धी अनि के कसरी काम राम्रो र कसरी अगाडि बढ्ने भनेर यो संस्थाले चाहिँ सिकाउनु भयो है। यति भन्दै सबैलाई धन्यवाद।
यस्तो खालको छ भनेर म्याडमलाई जानकारी भए अनुसारको सरहरूलाई जानकारी भएसम्म अलिकति यहाँ
कार्यक्रम चाहिँ अब सिलाइको कार्यक्रम एउटा भयो, अनि ब्युटी पार्लर अब प्याडको लागि पनि आएको छ वडामा, त्यो कार्यक्रम पनि ल्याएको छ, टिकाहरूको तालिम पनि ल्याएको छ होइन। अनि विपन्न वर्गको बच्चाहरू पढ्दाखेरि कुनै एकजनाको लागि
यो विषयलाई महिनावारीलाई मात्र केन्द्रित छ हाम्रो है। यसमा चाहिँ हामी के कुरा गर्छौँ भन्दाखेरि यो महिनावारी चाहिँ कति दिन हुन्छ, महिनावारी भनेको के हो होइन। अनि यसमा चाहिँ अब यो जस्तै 2-3 दिन त हो नि भनेर हामी कति स्कुल जाँदैनौँ, कति काममा जाँदैनौँ। अब त्यति गर्दाखेरि यो महिनावारी हुने भनेको 3000 दिन हुन्छ एकजना महिलाको जीवनकालमा लगभग है, 3000 दिन हुन्छ। यति दिन चाहिँ हामी हरेक महिना 4-4 दिन 5-5 दिन गएनौँ, आफ्ना अवसरहरू, शिक्षाको अवसर, कामको अवसर गुमायो भने हामीले यति दिन गुमाउनु पर्ने हुन्छ। यो भनेको लगभग 8 वर्ष हामी महिलाहरू चाहिँ 8 वर्ष पछाडि पर्छौँ है। त्यो कुरा पनि हामीले अलिकति यसमा जोड दिएर छलफल गर्छौँ।
अनि त्यसपछि गएर किशोर अवस्थामा के कस्ता परिवर्तनहरू हुन्छ, अघि स्वास्थ्यको कुरा गर्नुभयो नि त, सरसफाइ गर्नु किन जरुरी कुराहरू चाहिँ हामी अलिकति बढी गर्छौँ।
नगरिकन त्यसै भन्छ।
अनि यो कस्तो हुन्छ, यो भागलाई चाहिँ किन सुरक्षित राख्नुपर्छ। नेपालमा अस्ति हाम्रो एउटा कन्फरेन्समा देखाएको डाटा अनुसार पाठेघरको मुखको क्यान्सर चाहिँ एकदम डरलाग्दो अवस्थामा अहिले अगाडि बढिराखेको छ।
होइन क्या, तिम्रो अभिभावक लिस्ट गठन गर्ने बेलामा दादागिरी देखाउने अनि त्यहाँबाट गठनै गर्न नदिने, त्यसलाई शासन गर्ने
त्यस कारणले यो पाठेघरको बारेमा हामीले जानकारी चाहिँ एकदम राम्रोसँग दिन सक्नुपर्छ भन्ने कुराहरू आएको हुनाले चाहिँ त्यसमा पनि हामी काम गर्दैछौँ।
सबै एमालेको गर्नेको इस्यु गर्नु,
अनि त्यसपछि गएर महिलाहरूको प्रजनन अङ्गमा चाहिँ कस्तो हुन्छ, महिलाहरूको प्रजनन अङ्ग चाहिँ कसरी बसेको हुन्छ अनि यो सरसफाइ चाहिँ कसरी गर्ने, दिशा बसेपछि महिनावारी हुँदाखेरि प्रजनन अङ्गमा यौन अङ्गहरू कसरी सफा गर्ने भन्ने विषयमा यहाँ कुरा गर्छौँ।
स्वतन्त्र हो नि हामी। अनि एमाले सपोर्ट दिएर उठाउने क्या, त्यसरी त्यो गर्ने, हरेक कुरो अगाडि बढाउनै नदिने, त्यस्तो गरेपछि हाम्रो हामीलाई
त्यसपछि गएर पुरुषको प्रजनन अङ्गको बारेमा पनि हामी छलफल गर्छौँ। अब सोच्नु होला महिलाहरूको उसमा चाहिँ किन पुरुषको कुरा गर्ने, किनभने सबैजना आमा बन्छ, बच्चाहरूलाई मुख्य हामीले नेपालमा अहिले गाउँठाउँमा कुरा गर्ने आमाले सिकाउने हो सबै कुराहरू। त्यस कारणले चाहिँ प्रजनन अङ्गहरू कसरी सफा गर्ने, पिसाब फेरिसकेपछि यो यौनाङ्गहरू कसरी सफा गर्ने भन्ने कुराहरू यसो हेर्दाखेरि यो त कस्तो कुरा गरेको जस्तो लाग्छ होला तपाईँहरूलाई, तर यसको कारणले पनि पुरुषहरू धेरै सङ्क्रमणमा परेर धेरै विभिन्न किसिमका रोगहरू लागेको पाइन्छ।
त्यो बुझाउन आवश्यक छैन। तर त्यसले त्यहाँ लडेको ठाउँ तोकिए हुन्छ, हामीलाई बुझाउन आवश्यक छैन।
विशेष गरेर तराई क्षेत्रमा चाहिँ अलि बढी छ भन्ने डाटाहरूले देखाइराखेको छ। त्यस कारणले यसमा पनि हामी छलफल गर्छौँ।
उमेर छ, मिल्ने उमेर छ मान्छेलाई अगाडि बढाउने, त्यहाँ हरेक ठाउँमा रोकिदिने सरले चाहिँ आफ्नो भनेर चाहिँ नजिक लाने, अनि उसले चाहिँ त्यसो गरेर हुन्छ।
अनि त्यसपछि गएर हामीले चाहिँ यो बच्चा कसरी हुन्छ होइन, यसको मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि कति किशोरीहरूलाई थाहै नभएर कति दुर्घटना हुन्छ नि त, त्यस्तो कुराहरू भइराखेको छ।
अनि
बच्चा कसरी हुन्छ, सानो उमेरमा आमा बन्दा के कस्तो समस्याहरू आउँछ भन्ने कुराहरू यसमा केन्द्रित गर्छौँ हामी है।
मलाई त्यो नम्बर हाल्यौ न, नम्बर एकचोटि कुरा गर्नु है।
त्यसपछि गएर महिनावारी चक्रको हरेक चरणको बारेमा विस्तृत रूपमा जानकारी दिन्छौँ। अघि हामीले कुरा गऱ्यौँ नि महिनावारी भनेको के हो होइन, कसरी सुरु हुन्छ महिनावारी, कहाँबाट सुरु हुन्छ भन्ने कुराहरू सबै यसमा छलफल गर्छौँ। अघि हामीले कुरा गऱ्यौँ महिनावारी हुँदा चाहिँ अब धेरैलाई चाहिँ अलिकति एउटा अर्को हिसाबले चाहिँ पहिलादेखि हामीले सिकाएको हुनाले पनि महिनावारी चाहिँ अब यो एकदम नराम्रो हो है, अशुद्ध हो भनेको हुनाले चाहिँ हामी टाढा बस्छौँ। अनि हाम्रो दिमागमा पनि त्यही भयो, हामीले पनि त्यही सिक्यौँ, त्यही कुरो प्र्याक्टिस गर्दै गयौँ। तर वास्तवमा हामी के भन्छौँ भने यो महिनावारी हुने रगत चाहिँ एकदम राम्रो रगत हो, किनभने बच्चा बस्नको लागि यो रगतको पत्र चाहिँ यो पाठेघरमा बसेको हुन्छ है। यो पाठेघरमा रगतको पत्र विकास भइसकेपछि यदि बच्चा पेटमा बस्यो भने त्यही रगतको माध्यमबाट बच्चाको वृद्धि हुने हो है। अब अन्य तत्त्वहरू पनि छ, तर यसले चाहिँ अझ बढी सहज बनाउनलाई चाहिँ यो घर जस्तै बनेको हुन्छ। अब बच्चा यदि बसेन पाठेघरमा भनेदेखि यो रगत चाहिँ बाहिर निस्किनै पर्छ, फेरि नयाँ बन्नु पऱ्यो नि त, निस्किनु पर्ने हुन्छ। तर एउटा कुरा चाहिँ के ध्यान दिनु, जुनसुकै रगत, शरीरको जुनसुकै रगत तपाईँको शरीरबाट बाहिर आएपछि त्यो रगतले चाहिँ कीटाणुहरू एकदम छिटो, त्यो रगतमा चाहिँ कीटाणु एकदम छिटो वृद्धि भएको हुनाले महिनावारी मात्र होइन, घाउहरू पनि हामीले त्यसरी नै सफा रगतलाई चाहिँ सफा राखेर प्याडहरू फेर्ने या घाउहरू सफा गर्ने गर्नुपर्छ। यही प्रक्रिया हो खास चाहिँ हामीले है। तर त्यस कारणले पनि महिनावारीलाई चाहिँ अलिकति अछुतो, अलिकति भेदभाव गर्ने कारण चाहिँ त्यो पनि हो, किनभने हामीले महिनावारी हुनु भनेकै अशुद्ध रगत आएकोले नै महिनावारी भएको भन्न ठान्छौँ। तर त्यो धारणा चाहिँ एकदम गलत धारणा हो। अब हामीले चाहिँ के बुझ्नु पऱ्यो भने सरसफाइ मुख्य महत्त्वपूर्ण कुरा हो। सरसफाइ भयो भने हामीलाई कुनै समस्या हुँदैन भन्ने कुराहरू चाहिँ बुझ्नु पऱ्यो है। यो महिनावारी किन हुन्छ, कसरी हुन्छ, सबै जानकारीहरू दिएपछि एउटा हाम्रो सोचाइ नै फरक हुन्छ कि आत्मविश्वासै फरक हुन्छ हाम्रो होइन, महिलाहरूको विशेष गरेर। अनि यसमा अलिकति हामी रिभ्यू जस्तै गर्छौँ। अनि त्यसपछि गएर महिनावारी हुँदा किन चाहिँ हामीले चिन्हहरू लाउनुपर्छ, किन पछि महिनावारी कहिले हुने भन्ने कुरा कहिले किन थाहा पाउनुपर्छ भन्ने कुराहरू यसमा छ। यसमा चाहिँ विशेष गरेर अर्को महिना कहिले महिनावारी हुन्छ थाहा भयो त तपाईँ अफिस जानुहुन्छ, कार्यालयमा जाँदाखेरि या स्कुलमा जाँदाखेरि प्याड फेर्ने कुराहरू आयो होइन। अब पहिला त प्याडको सुविधा सबै ठाउँमा छैन, अहिले पनि कतिपय अवस्थामा छैन। त्यही भएको हुनाले चाहिँ प्याडहरू सानो बोकेर गए पनि भयो, स्कुलमै बस्नलाई त वातावरण तयार गर्न सकियो नि त, आफू तयारी भयो भने यो कुराहरू छ। अनि त्यसपछि गएर यो जुन हामीले प्याडको कुरा गऱ्यौँ, यो प्याड चाहिँ यस्तो छ, कपडाकै प्याड हो है। कपडाको प्याड भन्ने बित्तिकै सबैले अलिकति उ गर्छन्, खासै कपडाको प्याड पनि नराम्रो कुरा चाहिँ होइन, तर हामीले एउटा ध्यान दिन नसकेको पाटो चाहिँ पहिला चाहिँ यो प्याडलाई चाहिँ सरसफाइमा चाहिँ अलिकति हामीले ध्यान दिन सकेनौँ है।
रियुज गर्ने प्याड होइन।
हजुर हजुर, धोएर फेरि प्रयोग गर्न मिल्ने प्याड, उहाँहरूले तपाईँहरूले बनाउने प्याड यही हो है, तपाईँहरूले बनाउने हाम्रो हुनुहुन्छ। हजुर, यसको काम चाहिँ के हो भन्दाखेरि यो चाहिँ देश फोकसको प्याड हो। उहाँहरूलाई चाहिँ हामीले कति अस्ति नै तालिम दियौँ है, पहिला पनि तालिम दिएका थियौँ। यो प्याडमा चाहिँ के हुन्छ भने यो रगत चुइँदैन, कुनै पनि तरल पदार्थ चुइँदैन, यसमा चाहिँ वाटरप्रुफ कपडा राखेको हुन्छ होइन। अनि त्यसपछि यसको काम यो फलाथिनको कपडा हो, यसको काम चाहिँ के हो भन्दाखेरि रगतलाई सोच्ने काम हो। तपाईँको रगत थोरै बग्यो भने एउटा राखे भयो यो प्याड होइन।
अनि अलिकति धेरै भयो भने दुईवटा तिनवटासम्म राख्न मिल्छ है। यो प्याड चाहिँ यस्तो गर्न मिल्छ। अनि त्यसपछि हाम्रो यो प्याडको विशेषता भनेको पहिलाको पनि कपडा त कपडै युज प्रयोग गर्थ्यौँ हामी होइन। अब यस्तो यो पेन्टी भयो, यो पेन्टीमा पहिला चाहिँ कपडाहरू के हुन्थ्यो, मैले पनि भोगेको, म पनि कपडै प्रयोग गर्थेँ। अनि यता स्वात्त निस्किने, अलिकति दौडिन पनि नमिल्ने, अनि यता माथि सर्ने, रगत सबै यताउता हुने होइन। तर यो प्याडको काम चाहिँ के हो भन्दाखेरि यस्तो सर्न नदिनलाई चाहिँ, खस्न नदिनलाई चाहिँ यस्तो राखेको हुन्छ, बटन राखेको हुन्छ यस्तो है। अनि पछि यो लगाएपछि त तपाईँ खेल्न पनि जान सक्यो, दौडिन पनि सक्यो, अब स्वतन्त्र भयो नि त। पहिला त महिनावारीको कारणले चाहिँ हामी बन्दी जस्तै भएर एक ठाउँमा बस्नुपर्ने, त्योबाट हामीलाई छुटकारा पायो है। अब यो प्याड चाहिँ यदि रगतले भिज्यो भने यो प्याडमा चाहिँ अरू अब हामीसँग यस्तो कपडाको वाटरप्रुफ कपडा राखेको त्यहाँभित्र राख्छौँ हामी, अनि घरमा गएर धुने पखाल्ने सबै चिजहरू गर्छौँ है। यस्तो खालको प्याड छ। यसको फाइदाहरू चाहिँ के के छ भन्दाखेरि यसको अलिकति दुवै साइडलाई अलिकति कुरा गर्नु पर्दाखेरि अब पोजिटिभ कुरा पहिला गरौँ। यसको फाइदा चाहिँ के हुन्छ कि यो लगभग 2 देखि 3 वर्षसम्म राम्रोसँग सम्हालेर राख्यो भने 2 देखि 3 वर्षसम्म मजाले टिक्छ। धोयो फेरि प्रयोग गर्यो, धोयो फेरि प्रयोग गर्यो होइन। अनि अर्को फाइदा चाहिँ के हुन्छ, यहाँ स्थानीय रूपमा हाम्रो महिला दिदीबहिनीहरूले बनाउनुहुन्छ यो प्याड है, यसको भयो। अर्को कुरा चाहिँ हाम्रो जुन हरेक महिना वडाको नगरपालिकाको बजेट छ नि, हरेक महिना जान्छ नि, यसले चाहिँ त्यो रोक्न पनि मद्दत गर्छ। किन भन्दाखेरि एकचोटि दिइसकेपछि त्यो फेरि फेरि खर्चहरू गरिराख्नु परेन। अनि अर्को चाहिँ वातावरण छ नि, वातावरणलाई पनि यसले सब सुरक्षित राख्छ। किनभने प्याड त फाल्नु पर्यो, डिस्पोज गर्नु कि त अब जलाउनु पर्यो, कि नभयो भने अब कुनै ठाउँमा पुर्नु पर्यो, त्यो वर्षौँ लाग्छ। अनि अर्को कुरा अहिलेको अनुसन्धानले के कुरा आएको छ भन्दाखेरि यो जुन सेतो खालको प्याडहरू जुन छ नि, एकचोटि प्रयोग गर्ने प्याडहरू, त्यसमा चाहिँ ब्लिचहरू प्रयोग गर्छ, केमिकलहरू प्रयोग गर्छ, जसले चाहिँ महिलाहरूलाई, किशोरीहरूलाई चाहिँ त्यो चिलाउने समस्याहरू देखा परेको छ भन्दै हुनुहुन्छ, इन्फेक्सनको कुराहरू छ होइन। त्यस कारणले चाहिँ यो कपडाको प्याड चाहिँ कपडा आफैमा नराम्रो पनि होइन, तर हामीले चाहिँ मुख्य ध्यान दिनु पऱ्यो सरसफाइमा ध्यान दिनु पऱ्यो, अनि सहजीकरणमा ध्यान दिनु पऱ्यो। अनि सफा र सहजीकरणमा आफूले कसरी प्रयोग गर्ने थाहा भइसकेपछि चाहिँ यो पनि एकदम राम्रो कुरा हो। अब पनि अगाडि लाने कि पहिलाको कुरा हो यो होइन, हामी हो यसलाई पनि अलिकति प्रवर्धन गर्नमा चाहिँ हामीले जोड दिने हो कि होइन, स्थानीय सरकारले पनि अलिकति यसमा पनि अलिकति केही पहल गर्ने हो कि, या अब टिचरहरूले पनि यसमा चाहिँ अलिकति, किनभने यसमा गलत धारणा के छ, कपडाको प्याड भनेको चाहिँ एकदम नराम्रो हो होइन, गरिबले लगाउने अलि हुन्छ नि त्यति उपयुक्त छैन भन्ने कुरा धारणा रहेको हुनाले चाहिँ त्यो धारणामा चाहिँ शिक्षकहरूले पनि महत्त्वपूर्ण भूमिका खेलिदिन सक्नुहुन्छ है। यो चाहिँ मेरो विशेष अनुरोध पनि भयो। कार्यक्रम एकदम सफल भयो। अब यसमा चाहिँ विशेष गरी हामी चाहिँ कीटाणुहरू कसरी सर्छन्, कसरी चाहिँ अब कहाँ कहाँ हुन्छ भन्ने कुराहरू पनि गर्छौँ भन्दाखेरि बच्चाहरूलाई चाहिँ एउटा रमाइलो गीत गाएर हात धुन पनि सिकाउँछौँ। अनि त्यसपछि गएर हामी प्याड फेर्नु अघि हात धुनुपर्छ कि पर्दैन, प्याड फेरिसकेपछि हात धुनुपर्छ कि पर्दैन भन्ने कुराहरू पनि समावेश गरेर अगाडि जान्छौँ। अनि त्यसपछि अलिकति हामी महिलाहरूको सशक्तिकरणमा या किशोर किशोरीकोमा काम गर्ने भएको हुनाले चाहिँ यो चाहिँ अलि यो आत्मरक्षाको पनि ठुलो कुराहरू हुने भएको हुनाले चाहिँ अलिकति यो पनि राखेका छौँ हामीले है। कसैलाई चाहिँ नाइ भन्दाखेरि आफू बस्न सकिन्छ होइन, जस्तै कसैले छोएको मन पर्दैन, कसैले केही भनेको मन पर्दैन, नाइ भनिदिनुहोस्, तपाईँको सक्यो है, तपाईँको इच्छा, तपाईँको कुरा भन्नलाई चाहिँ तपाईँले सक्नुहुन्छ भन्ने कुराहरू। अनि कसैले आफू कसरी सुरक्षित रहने, किनभने अब किशोर अवस्थामा त धेरै गाह्रो हुन्छ नि, अब बुझ्नै गाह्रो हुन्छ, कसले चाहिँ माया गरेको, कसले चाहिँ अब उसलाई प्रयोग गर्न खोजेको, शोषण गर्न खोजेको भन्ने कुरा थाहा हुँदैन, बेचबिखनमा पर्न सक्छ होइन। कस्तो खालको प्रलोभनहरू बेचबिखन गर्ने मान्छेले हामीलाई फसाउन सक्छ, दिन सक्छ। अनि त्यसपछि अब को चाहिँ बेचबिखन गर्ने मान्छे हुन्छ भन्ने कुरा अलिकति यो चाहिँ यो पुरै हाम्रो कार्यक्रम चाहिँ रोकथामको कार्यक्रम हो कि